प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै रौतहटका 53 वर्षीय रामबाबु पासवानले 18 वर्षीय सम्झना दास र उनकी बहिनीमाथि एसिड आक्रमण गरे। भदौ 26 गते रातको समयमा एसिड आक्रमणमा परेकी सम्झना दासको काठमाडौँमा उपचारका क्रममा मृत्यु नै भयो। यसअघि पनि नेपालमा एसिड आक्रमणका घटना भएका थिए। त्यसबेला सङ्गीता र सीमामाथि एसिड आक्रमण भयो। उपचारपछि सङ्गीता र सीमाको ज्यान त बच्यो, तर उनीहरूको जीवनले नै रङ बदल्यो। काठमाडौँको बसन्तपुरमा 2071 फागुन 10 गते भएको एसिड आक्रमणपछि फेरि रौतहटमा उस्तै प्रकृतिका घटना भए। तर यसपटक भने उपचारले काम गरेन। सम्झना दासको सुन्दर सपना सल्फ्युरिक र नाइट्रिक एसिडले पगालिदियो। आफन्त र नातेदारहरूलाई मात्र होइन, सिङ्गो मुलुकलाई भावविह्वल बनाइदियो। शरीरको रूप बिगार्न, अपाङ्ग बनाउन र हत्या नै गर्न एसिड आक्रमण गर्ने जघन्य र अमानवीय आपराधिक क्रियाकलाप नेपालमा केही वर्ष अघिसम्म सुनिएको थिएन। तर दक्षिणी छिमेकी मुलुकहरूबाट बिस्तारै नेपालमा यस्ता आपराधिक घटनाको सिको हुन थालेको छ। एसिड आक्रमणका घटना सबैभन्दा बढी बङ्गलादेशमा हुने गरेको छ। त्यहाँ सन् 1999देखि 2013सम्ममा 3500 एसिड आक्रमणका घटना भए। उसो त एसिड आक्रमण जस्ता अमानवीय आपराधिक घटनाको तथ्य दक्षिण एसियामै डरलाग्दो छ। 5 वर्ष यता मात्रै दक्षिण एसियामा 1200 एसिड आक्रमण भएका छन्। सुन्दै मन डराउने एसिड आक्रमणका घटना हुन नदिन नेपाल सरकारले कडा कानुनी व्यवस्था नगरेको होइन। नयाँ मुलुकी ऐन अनुसार एसिड आक्रमण गर्नेलाई 5देखि 8 वर्षसम्म जेल सजाय र 1देखि 3 लाखसम्म जरिवानाको व्यवस्था गरिएको छ। एसिडकै कारण मृत्यु भए ज्यान मुद्दा लाग्ने पनि व्यवस्था छ, तर एसिड आक्रमणका घटना फेरि पनि रोकिएको छैन। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।